सक्ने, उसको बेइज्जत गर्न सक्ने कोही पनि थिएन कि। उसलाई महारानी ऊ त्यो लेभलले बस्या मान्छे होइन, सबै कन्ट्रोल गर्ने दण्डकारण्यमा खरदूषण थिए, यो थिए, त्यो थिए, तिनीहरूलाई चाहिँ जस सुम्पिएको त्यो ठाउँ सुम्पिएको ठाउँमा के भइदियो त भने दुईजना साधु भेषमा, साधुको भेष लाएर आएर बसेका मान्छेले चाहिँ आएर के गर्दै त भन्दा अब यस्तो किसिमले बेइज्जत गर्दै भने मतलब उसको इज्जत गएन त।
गयो।
भोलि मुकेश अम्बानीले बाटा गर भात माग्नु पऱ्यो भने उसको बेइज्जत भएको नाक काटेन उसको, होइन?
काट्यो। हो।
होइन, एउटा एङ्गलबाट हामीले त्यो पनि हेर्न सक्छौँ कि त्यो किसिमले उसलाई चाहिँ उसले चाहिँ याचना गर्दै हिँड्नु पऱ्यो, ल आऊ अब तिमी गर्छौ कि को गर्छौ, मसँग बे गर्छौ, आऊ बे गर भनेर त्यो किसिमले उ गर्दै हिँड्नु पऱ्यो। अनि त्यसमा त्यो उसलाई चाहिँ हाँसीका पात्र बनाइदिनु भयो, हाँस्नुभयो होला, अब रिस उठ्छ नि हामीलाई नि, अब तिमी एकजना छौ, अरू दुई तिनजना बसेर चाहिँ तिम्रो विरुद्धमा भनेर गललल हाँस्न थाले, तिमीलाई उडाए भने ऊ हुन्छ।